हाई मिनासान कनिचिवा नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईँहरू सबैलाई स्वागत छ। फेरि पनि म उपस्थित भइसकेको छु। धेरैजनाले फेरि पनि कमेन्ट गरिदिनु भयो, लेसन 21 को ग्रामर त एटलिस्ट चाहिँ कम्प्लिट गरिदिनु भनेर। लेसन 21 मा हाम्रो देशियो भन्ने फर्म थियो हो। ल ठिकै छ, अब त्यसको पनि पालो तपाईँहरू सामु आइसकेको छ। अनि अर्को कुरा भनेको खान्जीहरू कतिको सिकिरहनु भएको छ, ग्रामेटिकल कुरा कतिको गरिरहनु भएको छ, अझ तपाईँलाई डिटेली पढ्न मन छ, धेरैभन्दा धेरै प्र्याक्टिस गर्न मन छ, तपाईँलाई इक्जामको लागि प्रिपरेसन गर्न मन छ भने आउनुहोस् पद्मा कन्सल्टेन्सीमा जोइन हुनुहोस्। हाम्रो अनलाइन क्लास तथा फिजिकल क्लासहरू पुरा धमाधम सञ्चालन भइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग जोइन गर्न सक्नुहुनेछ। भने अब ढिला नगरी आजको कुरा के हो त? तपाईँहरूलाई मैले फुचुकै 20 लेसनदेखि नै सिकाइरहेको छु। लु मलाई भन्नुहोस्, मजाले आउँछ नि होइन? आउनु पर्यो, मेहनत त गर्नु पर्यो नि त होइन? यत्रो मेहनत म पनि गरेर एउटा टाइम निकालेर हेर्नुहोस् त, आजको दिन पनि तपाईँहरूको लागि बनाउनको लागि रेडी भइरहेको छु भने तपाईँहरू पनि त्यही अनुसार मेहनत गर्नु पर्यो है त। यो सबै तपाईँहरूको लागि गरिरहेको छु। पद्मा कन्सल्टेन्सीबाट जति सक्दो म तपाईँहरूको लागि गर्न प्रयास गर्नेछु। तपाईँहरू पनि त्यसको माया चाहिँ देखाइदिनु होला है त। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरै सामु पुगोस्, मेरो थोरै समयले गरेको भिडियोले गर्दाखेरि धेरैलाई हेल्प मिलोस् है त। पद्मा कन्सल्टेन्सीलाई त धेरै अगाडि बढाउनु परेन त, अब तपाईँहरूको साथ चाहियो नि त होइन? ल अब यहाँ हेर्नुहोस्, म ढिला नगरिकन के गर्छु त, अब सिधै बोर्डतर्फ जान्छु। तपाईँहरूको लागि यहाँ मैले रेडी गरेर राखेको छु लेसन 21 को रुल्समा। तपाईँहरूलाई थाहा छ हामीले के गरिरहेको छौँ, अरू बेला जति हामी व्हाइट बोर्डमा गर्थ्यौँ, अब हामी अलिकति एडभान्स भइसकेका छौँ नि त, त्यही अनुसारको हामीले रुल्स पनि तपाईँहरूलाई खेलाइराखेको छु। तपाईँहरूको अनलाइन क्लासेसहरू पनि यही तरिकाले पढिरहेको हुन्छौँ हामी है। तपाईँहरू जुनसुकै नेपाल होस् चाहे विदेश होस्, जुनसुकै ठाउँबाट पनि तपाईँहरू मजाले अनलाइन क्लास लिन चाहनुहुन्छ है त। हाम्रो क्लासहरू 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9, 9 देखि 10 सम्म भइरहेको छ। त्यही भएर इच्छुक हुनुहुन्छ र कुन क्लास कहाँ कति बजे भइरहेको छ, कति लेसनमा पुगिरहेछ भने बुझ्नको लागि चाहिँ तलको नम्बरमा सम्पर्क गर्नुहोस्। अब ढिला नगरिकन के गर्छु हेर्नुहोस् त, आज हामी पढ्नेतिर जानेछौँ है त। आज हामी के गर्छौँ त भन्दाखेरि लेसन 21 सँग रिलेटेड हेर्नुहोस् त, फुचुके प्लस देशियो है। फुचुके प्लस देशियो भनेको के हो त सेन्सेई भन्नुहुन्छ नि, है है भनेर भनेको है त। जान्छु है, जाँदिनँ है, गएको थिएँ है, गएको थिइनँ है भनेर। यसरी तपाईँले कुनै पनि भब होस्, यहाँ हेर्नुहोस् त मैले के गरेको छु, फुचुके प्लस देशियो, तर लाग्ने चाहिँ के केमा छ त हेर्नुहोस् त, मास फर्मको फुचुके प्लस देशियो, अर्को ई एडजेक्टिभको फुचुके प्लस देशियो, अनि ना एडजेक्टिभ र नाउनको फुचुके प्लस देशियो। हेर्नुहोस् त, आज हामीले पढ्ने भनेको यो तीनवटा कुरा पढ्छौँ। सबैभन्दा सुरुमा तपाईँले चाहिँ के बुझ्नु पर्यो भने मैले यो देशियो फर्म पढ्नको लागि चाहिँ मलाई फुचुके फर्म चाहिँ अनिवार्य आउनै पर्छ है। मलाई मास फर्मको आउनु पर्यो, ई एडजेक्टिभको आउनु पर्यो, ना एडजेक्टिभ र नाउनको पनि आउनु पर्यो भन्ने हुन्छ। अब म तपाईँलाई हुन त आजको दिनमा त यो क्लियर गरिदिइ नै हाल्छु। फुचुकेसँग रिलेटेड केही सेन्टेन्स पनि हामी बनाउँछौँ, यो देशियोसँग पनि, यो भनेको मतलब मास फर्मको फुचुके प्लस देशियो पनि बनाउँछौँ, ई एडजेक्टिभ प्लस फुचुकेको देशियो पनि गर्नेछौँ है, सेन्टेन्स पनि गर्नेछौँ, अनि हामीले केही एडजेक्टिभलाई पनि गर्नेछौँ है। अर्को भनेको ना एडजेक्टिभ र नाउनको फुचुके प्लस देशियोको पनि हामी फुचुकेमा लगेर देशियो पनि जोड्नेछौँ भने केही सेन्टेन्सहरू पनि गर्नेछौँ। ल रेडी हुनुहुन्छ नि होइन सबैजना? रेडी त हुनु पर्यो नि होइन? मैले के भन्छु, जहिले पनि साइडमा पानी राख्नुहोस्, मै सँगसँगै तपाईँहरू पनि चिच्याउनु पर्यो है त। ल अब ध्यान दिनुहोस् है त, यो तीनवटा क्याटेगोरी मैले बुझाइहालेँ तपाईँलाई। एउटा मास फर्म है, मासको फुचुके प्लस देशियोमा लानुपर्ने रहेछ। सबभन्दा सुरुमा यो टपिकलाई हामी हेर्नेछौँ है त। यो टपिक के रहेछ त, ध्यान दिएर सुन्नु है त। हामी सबैभन्दा सुरुमा यो माथिको टपिक हेर्छौँ है। अब यो टक्क गयौँ हामी, लु हेर्नुहोस् त, रेडी। ल यहाँ सुन्नुहोस्, मासको फुचुके प्लस देशियो भनेको चाहिँ है भनिरहेछ। अनि मैले के गरेको छु त यहाँ हेर्नुहोस् त, इकिमास भनेको जान्छु है, इकिमासलाई बनाइरहेको छु। जस्तै इकु, हामीले के भनेको थियौँ, इकिमासको सबैभन्दा सुरुमा तपाईँलाई फुचुके आउनु पर्यो क्या। इकिमास भनेको जान्छु होइन, इकिमासको फुचुके हामी के बनाउँथ्यौँ त, इकु, इकानाई, इत्ता, इकाना खात्ता गर्थ्यौँ भने त्यसरी नै यहाँ हेर्नुहोस् त, मैले के गरेको छु त, इकु देश्यो भनेको जान्छु है भनिरहेछ, बुझ्नुभयो? जान्छु है भनौँ। अर्को हेर्नुहोस् त, इकानाई देश्यो जाँदिन है, इत्ता देश्यो गएको थिएँ है, इकाना खात्ता देश्यो गएको थिइनँ है भनेर भनिन्छ। कुनै कुनै सन्दर्भमा हामीलाई सेन्टेन्स सुइटेबल सुनिनको लागि त तपाईँले होला भन्दा पनि हुन्छ, भोलि पानी पर्छ होला, हो यो तरिकाले पनि बनाउँदाखेरि चाहिँ मिस्टेक हुँदैन। तर धेरै चाहिँ हाम्रो यो है भन्नेमा धेरै मिल्ने भएको कारणले गर्दा यदि तपाईँलाई है भन्दा सुइटेबल सुनिन्छ भने सेन्टेन्स है हालिदिनुहोस्, होला भन्दा सुन्दा सुइटेबल सुनिन्छ भने होला हालिदिनुहोस्। हामीलाई जसरी भए पनि सेन्टेन्स बुझ्नु छ है त। अर्को हेर्नुहोस् यहाँ, मैले तपाईँहरूलाई यो त बुझिहालेँ, एकचोटि हामी सँगसँगै भन्नेछौँ है। हेर्नुहोस् त, इकु देश्यो हाई म त ओनेगाइसिमासु, इस्योनी योन्दे खुदासाई ने। ल सँगै पढ्नुहोस् है त। के भन्नु? इकु देश्यो जान्छु है, इका नाइ देश्यो जादिन है, इत्ता देश्यो गएको थिएँ है, इकाना खत्ता देश्यो भनेको गएको थिइनँ है भनेर भनौँ। अब यसलाई सेन्सेई सेन्टेन्समा लगौँ न भन्नुहुन्छ भने हेर्नुहोस् त यहाँ रेमा के गरेको छ, वाताशी वा आशिता तोमोदाची तो आसोबिनी इरामु ए इकु देश्यो। म चाहिँ भोलि साथीसँग रमाइलो गर्नको लागि इलामतिर जान्छु है भन्दैछ। हो, यो तरिकाले हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ र तपाईँहरूले बनाउनु पनि पर्यो। मैले यहाँनिर हेर्नुहोस् त मास फर्मको एउटा मात्र गरिदिएको छु, तपाईँहरूले फर्स्ट भर्बको 5वटा गर्नुहोस्, सेकेन्ड भर्बको 5वटा गर्नुहोस्, थर्ड भर्बको 5वटा गर्नुहोस्। त्यसो गर्दाखेरि फुल्ली हाम्रो मास फर्मको फुचुके प्लस देश्यो फुल्ली रिभिजन हुन्छ, बुझ्नुभयो नि, र प्र्याक्टिस पनि हुन्छ। त्यो तरिकाले गर्नुभयो भने मात्र है अगाडि बढ्न सक्ने भनेको, नत्र चाहिँ फेरि गाह्रै पर्छ। अब अर्को कुरा, हामीले जब यो मास फर्मसँग सक्यौँ त्यस पछाडि अर्को सेन्टेन्स, अर्को के छ त सेन्सेई रुल्स भन्नुहुन्छ भने अघि भर्खर यो मजाले सार्नुहोस् है त, हामी अगाडि बढ्दै जानेछौँ। ल यहाँ हेर्नुहोस्, फेरि रेडी गरिदिएको छु। ल यहाँ हेर्नुहोस् त के गरेको छ त, ई एडजेक्टिभको फुचुके प्लस देश्यो भनिरहेछ। ई एडजेक्टिभ प्लस है, ई एडजेक्टिभको फुचुके प्लस देश्यो। अब हामीलाई के थाहा छ भने ई एडजेक्टिभलाई फुचुकेमा लिएर जाने तरिका चाहिँ थाहा छ क्या। जस्तै हामीले एउटा जुनसुकै बनाऊँ, ल यहाँ ताखाइ बनाएको छ, ताखाइकै बनाइदिउँ न त। ताखाइ भनेको महँगो पनि हो, अग्लो पनि हो। हामीलाई के थाहा छ भने महँगो छ भन्दा हामी ताखाइ भन्थ्यौँ है, महँगो छैन ताक्का कुनाइ, महँगो थियो ताक्का खात्ता, महँगो थिएन ताक्का कुना खात्ता। हामीले यही गर्थ्यौँ कि गर्दैनथ्यौँ भन्नुहोस् त? लेसन 20 मा पनि सिकेको थियौँ, 21 मा हामीले अरू फर्महरू सिक्दाखेरि पनि युज गरिरहेको थियौँ भने अब यो देशियोमा पनि त्यही लाग्छ। हेर्नुहोस् त यहाँ के गरेको छ, ताकाई देश्यो। हाई म चाहिँ ओनेगाइसिमासु। ताकाई देश्यो भनेको महँगो छ है, ताका कुनाई देश्यो महँगो छैन है, ताका खात्ता देश्यो महँगो थियो है, ताका कुना खात्ता देश्यो महँगो थिएन है भनेर भन्दैछ। हेर्नु त कति सजिलो। फेरि एकचोटि भन्नुहोस् मै सँगसँगै, ताकाई देश्यो महँगो छ है, ताका कुनाई देश्यो महँगो छैन है, ताका खात्ता देश्यो महँगो थियो है, ताका कुना खात्ता देश्यो महँगो थिएन है भनेर भन्दैछ। अब यो त हामीले बुझ्यौँ। अब हामीले जुनसुकै एडजेक्टिभलाई पनि बनाउन सक्छौँ नि त, ई एडजेक्टिभको हो कि होइन त। यासुई भनेको सस्तो हो, त्यो तपाईँहरूलाई पनि थाहा छ। सस्तो छ है भन्नु पर्यो भने के भन्ने भन्नुहोस् त ल, यासुई देश्यो सस्तो छ है, यासुकुनाई देश्यो सस्तो छैन है, यासुखात्ता देश्यो सस्तो थियो है, यासुकुना खात्ता देश्यो सस्तो थिएन है। हो, अब हामीले अघि के भन्यौँ त, तपाईँले भर्बलाई बनाउँदाखेरि फर्स्ट भर्बको 5वटा, सेकेन्ड भर्बको 5वटा, थर्ड भर्बको 5वटा बनाए जस्तै ई एडजेक्टिभलाई पनि 5वटा बनाउनुहोस्, जसले गर्दा तपाईँलाई फेरि फुल्ली रिभिजन हुन्छ, बुझ्नुभयो? अब त्यसरी नै रेमा हेर्नुहोस् है त, यहाँ के गरिरहेछ, ऊ त्यो ब्याग चाहिँ महँगो छ है भन्नु पर्यो भने आनो खाबान वा ताखाई देश्यो, ऊ त्यो ब्याग चाहिँ महँगो छ है भनेको। आनो खाबान वा ताका कुनाई देश्यो महँगो छैन है, ताका खात्ता देश्यो महँगो थियो है, ताका कुना खात्ता देश्यो भनेको महँगो थिएन है। हो, यो तरिकाले हामीले जुनसुकै सेन्टेन्सहरू पनि अबको ई एडजेक्टिभसँग related present, present negative, past, past negative बनाउन सक्छौँ। अब अर्को कुरा के छ त भन्नुहुन्छ भने हाम्रो ना एडजेक्टिभको कुरा हो। अब हेर्नुहोस् त, ना एडजेक्टिभ र नाउनमा चाहिँ हामीले के गर्ने सेन्सेई भन्नुहुन्छ भने तपाईँले के बुझ्नु भने ना एडजेक्टिभ र नाउनको नियम उस्तै हुन्छ हो। हामीले फुचुके बनाउँदाखेरि पनि उस्तै हुन्छ भनेर बनाएको थियौँ कि थिएनौँ भने त्यसरी नै ना एडजेक्टिभ र नाउनको हेर्नुहोस् त, त्यहाँनिर फुचुके भनिरहेछ है त, फुचुके है, यो पनि के हो त है भनेर भनेको होइन त। अब यहाँ ध्यान दिनुहोस्, त्यहाँ एउटा सानो नोट लेखेको छ है त, नोट लेखेको छ, मजाले क्लियर देखिन्छ नि हैन। अब हेर्नु यसले के भन्यो नोटमा, ना एडजेक्टिभ र नाउनको प्रेजेन्टको फुचुकेको दालाई हटाएर देशियो लेख्नुपर्छ अरे। यानि कि हामीले हान्सामुदा, सिजुकादा, बेन्ड्रिदा भनेर बनाउँथ्यौँ नि, जति पनि त्यो ना एडजेक्टिभ र नाउनको आउँछ नि त्यो दा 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 हामी प्रेजेन्टको फुचुके बनाउँदा भन्थ्यौँ भने त्यो दालाई हटाएर तपाईँले डाइरेक्टै देशियो लेखिदिनुहोस् अरे। बुझ्नुभयो नि? दालाई हटाएर के गर्ने, देशियो लेखिदिने। अब सुन्नु यहाँ, सिजुका भनेको शान्त हो, यो हामीलाई थाहा छ है, सिजुका भनेको शान्त। अब हेर्नु ल, डाइरेक्टै सिजुका दा भन्नु परेन क्या, सिजुका देश्यो के गर्ने रे, सेजुका देश्यो भनेको शान्त छ है भनेर भनौँ। अर्को हेर्नुहोस् त, सिजुका ज्यानाइ देश्यो भनिरहेछ, शान्त छैन है भनौँ। सिजुका दात्ता देश्यो शान्त थियो है भनौँ। अनि सिजुका ज्याना खात्ता देश्यो भनेको शान्त थिएन है भनेर भन्दैछ। फेरि एकचोटि सुनौ है त, सिजुका देश्यो शान्त छ है, सिजुका ज्यानाइ देश्यो शान्त छैन है, सिजुका दात्ता देश्यो शान्त थियो है, सिजुका ज्याना खात्ता देश्यो भनेको शान्त थिएन है भनेर भनौँ। भनेपछि अबको दिनमा हामीले जुनसुकै ना एडजेक्टिभ होस् चाहे नाउन होस्, ए नाउनको कुरा गर्दाखेरि एकचोटि हामी फेरि नाउनको पनि बनाउँ न त। जस्तै यासुमी भनेको बिदा हो नि होइन, यासुमी त्यो सिम्पल नाउन बनाऊँ ल। अब या बिदा छ है भन्दा के भन्ने, यासुमी देश्यो बिदा छ है, यासुमी ज्यानाइ देश्यो बिदा छैन है, यासुमी दात्ता देश्यो बिदा थियो है, यासुमी ज्याना खात्ता देश्यो बिदा थिएन है। हो, यसरी तपाईँले ना एडजेक्टिभ र नाउनलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। अघि मैले भने जस्तै ना एडजेक्टिभको पनि 5वटा, नाउनको पनि 5वटालाई तपाईँले present, present negative, past, past negative बनाउनुहोस्। बुझ्नुभयो नि? अनि अर्को कुरा भनेको सेन्टेन्सको कुरा आउँछ। त्यहाँ हेर्नुहोस् त, एउटा सेन्टेन्स त म गरिदिन्छु, तपाईँलाई थाहा छ जहिले पनि। हेर्नुहोस् त, ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ है भन्नु पर्यो भने आनो रेस्टुरेन्ट वा सिजुका देश्यो। हाई मिनासान किकोएमासु का, वाताशी नो कोए गा किकोएमासु का, मेरो आवाज सुनिरहनु भएको छ नि होइन? के भने मैले आनो रेस्टुरेन्ट वा सिजुका देश्यो, ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ है भनौँ। अब हामीले त्यसरी नै छैन है भन्नु पर्यो भने आनो रेस्टुरेन्ट वा सिजुका ज्यानाइ देश्यो। अब शान्त थियो है भन्नु पर्यो भने आनो रेस्टुरेन्ट वा सिजुका दात्ता देश्यो। अर्को आनो रेस्टुरेन्ट वा सिजुका ज्याना खात्ता देश्यो भनेको शान्त थिएन है। हो, यसरी हामीले के गर्न सक्छौँ त, जुनसुकै एडजेक्टिभ र नाउनलाई यसरी present, present negative, past, past negative बनाउन सक्छौँ। आजको कुरा बुझिरहनु भएको छ कि छैन? बुझ्नु भएको छ भने चाहिँ लाइक यति धेरै गर्नु न। लाइक गर्नलाई पनि पैसा लाग्छ, आफै भन्नुहोस् त। लाइक गर्नलाई, कमेन्ट गर्नलाई, सेयर गर्नलाई पैसा लाग्छ र यत्रो मेहनत गरिरहेको हुन्छु तपाईँहरूको लागि नै। एटलिस्ट तपाईँहरूले पनि त्यति चाहिँ गर्नुपर्छ है त जस्तो लाग्छ, किनकि हेर्ने भन्दा जति हेरिरहनु भएको छ त्यति लाइक नै आउँदैन है। त्यही भएर तपाईँलाई हेल्प भएको छ भने चाहिँ गर्नु क्या। तपाईँले यसो मनमा सोच्नुहोस्, अँ मलाई सेन्सेले भन्नुभएको कुराले हेल्प भएको छ भने चाहिँ लाइक गरिदिनुहोस् है, बुझ्नुभयो नि? अनि सेयर गरिदिनुहोस्, बुझ्नुभयो? सेयर गरिदिनुहोस्, मन छ भने सब्सक्राइब गरिदिनुहोस्, नत्र सेयर गरिदिनुहोस्। मेरो थोरै समयकोले अरूलाई हेल्प हुन्छ भने त्यो मेरो लागि ठुलो कुरा हुनेछ, बुझ्नुभयो नि? पद्मा कन्सल्टेन्सीलाई चाहिँ सपोर्ट गर्न नबिर्सिनु। पद्मा कन्सल्टेन्सी कसको? सबै तपाईँहरूको, जति पनि जापानिजहरू सिकिरहनु भएको छ सबै तपाईँहरूकै हो पद्मा कन्सल्टेन्सी है त। अनि अर्को कुरा भनेको यो डिटेली बुझ्नु भने हामीले सिकेको कुरा भनेको एउटा फुचुके प्लस देशियो, ई एडजेक्टिभ प्लस देशियो, ना एडजेक्टिभ र नाउन प्लस देशियो भन्यौँ हामीले हो। यो कुरा मजाले हामीले डिटेली सिक्यौँ भने अब एउटा सानो इन्फर्मेसन के भन्दाखेरि म जहिले पनि तपाईँलाई के गर्छु त लास्टमा एउटा इन्फर्मेसन दिएको हुन्छु। के चाहिँ सेन्से अनलाइन क्लासको लागि अथवा फिजिकल क्लासको लागि तपाईँहरू यदि झापाभित्र हुनुहुन्छ र तपाईँहरू फिजिकल क्लास गर्न चाहनुहुन्छ भने आउनुहोस्। हाम्रो तपाईँको नर्मली 5 बजेदेखि 12 बजेसम्म त म आफै क्लास एटेन्ड गरिरहेको हुन्छु, कोही नै हुनुहुन्न, म एक्लै छु, म एक्लै नै तपाईँहरूलाई गाइड गर्छु, चाहे त्यो अनलाइन होस् चाहे फिजिकल होस्। र तपाईँहरू यदि नजिकै हुनुहुन्छ, दमकको नजिक हुनुहुन्छ भने हाम्रो लोकेसन पनि सजिलो छ। दमकको चोकमा नै तपाईँको आकाशे पुलको छेउमै चढ्ने बेलामा नै हाम्रो बिल्डिङै देखिन्छ होइन। त्यसमा तपाईँको पद्मा इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी भनेको छ भने तपाईँहरू यदि टाढा हुनुहुन्छ, दमकदेखि बाहिर हुनुहुन्छ अथवा देश विदेश नेपालमा हुनुहुन्छ अथवा जापान हुनुहुन्छ अथवा जुनसुकै देश हुनुहुन्छ भने पनि तपाईँ मसँग नै अनलाइन क्लास लिन चाहनुहुन्छ भने आउनुहोस्, दिएको नम्बरमा सम्पर्क गर्नुहोस्, मलाई वाट्सएपमा डाइरेक्टै कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँको कल उठेन भने दुईवटा नम्बर छ, तपाईँले दुइटै नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले मेसेज गर्नुभयो भने म त्यो हेर्न सक्छु, कहिलेकाहीँ व्यस्त बिजी भयो भने मात्र हो त्यो हेर्न नपाउने, फोन उठाउन नपाउने। तपाईँ यदि चाहनुहुन्छ भने मजाले वाट्सएपमा मेसेज गर्नु भने त्यसको रिप्लाई आउनेछ है त। ल यति भन्दै हाम्रो टिकटक पनि छ, त्यो कुरा थाहा छ होला। अनि हाम्रो अर्को भनेको फेसबुक पनि छ, यहाँ म तपाईँलाई लिङ्क हालिदिन्छु दुइटैको, तपाईँले मजाले फलो गर्नुहोस् है त। टिकटकमा पनि फलो गर्नुहोस्, तपाईँको फेसबुकमा पनि फलो गर्नुहोस्, किनकि हामी चाँडै तपाईँहरू सामु लाइभ लिएर आउँदैछौँ, लाइभ क्लास लिएर आउँदैछौँ। त्यही भएर मेरो टिकटकलाई पनि फलो गर्नुहोस् हाम्रो पद्मा कन्सल्टेन्सीको, र फेसबुकलाई पनि फलो गर्नुहोस्। ल यति भन्दै म तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। ल मिनासामा सायोनारा, मता स्ताइमास्यो, सायोनारा मिनासान।